हेलो गाइस, म अहिले उपस्थित छु मेन नेपाली खुट्टी बिहुबर होइन, बिहुबर नेपाली खुट्टी भन्ने ठाउँमा। र यहाँ हेर्न सक्नुहुन्छ अहिलेको परिस्थिति केही पनि बाँकी रहेन। आउने बित्तिकै फेरि पानी पर पानी घाम पानी घाम भइरहेको छ। र लगभग हामी यहाँ आइपुग्दाखेरि कति बजेको थियो? 4 बजे थियो होला नि, 4 4:30 बजेको थियो। अच्छा, यो चाहिँ हो नेपाली बस्ती होइन? र नेपाली बस्ती मतलब एक्ज्याक्ट नेपाली खुट्टी भन्छ।
नेपाली खुट्टी भन्छ। नेपाली खुट्टी। अब तिनवटा गाउँलाई मिलेर नेपाली खुट्टी हुन्छ। एउटा सिङ्गल बस्ती, नौतुन बस्ती अनि हिलनी मिलेर तिनवटालाई नेपाली खुट्टी भन्छ।
नेपाली खुट्टी भन्छ। हाम्रो गाडी पनि उताबाट भित्र पस्दैन, यति नै हिलो छ, हेर्न सक्नुहुन्छ। सबै खतम, हेर्न सक्नुहुन्छ। न घर छ, न द्वार छ, न गाई गोरु, न मान्छे बसेका छन्। कति मान्छे मरे, कति गाई गोरु यहाँ, कति गाई गोरु थिए टोटल, लगभग कति गाई गोरु थियो अरे?
3000।
3000 गाई गोरु है, 3000 गाई गोरु। प्राय कति घर मान्छे थियो यहाँ?
यहाँ कमसेकम 150 मान्छे छ, 150 घर।
150 घर सबै खतम, एउटा छैन। हेर्न सक्नुहुन्छ, पक्काको घर मात्रै छ, बाँकी माटो कच्चा घर, माटोको घर त केही पनि छैन। दाउरा मात्रै छ, जुन चाहिँ घाम आएको बेलामा जलाउनु काम लाग्छ, अरू केही छैन, न सामान केही छ। म अहिले जहाँ उपस्थित छु, जहाँ म अहिले उभिएको छु, त्यो एउटा सुन्दर गाउँ थियो एउटा समयमा, र त्यो गाउँको नाम नेपाली खुट्टी, नेपाली खुट्टी भन्ने गाउँ थियो। हेर्न सक्नुहुन्छ अहिले त्यो गाउँ एउटा मसान घाट जस्तो भएको छ, हेर्न सक्नुहुन्छ। केही पनि रहेन,
पक्का घर मात्र बाँकी।
पक्काको घर मात्रै बाँकी छ, बाँकी केही रहेको छैन। हेर्न सक्नुहुन्छ, पक्काको घर मात्रै बाँकी छ नि, त्यो पक्काको घरमा मान्छे छैन, हेर्न सक्नुहुन्छ। र माटोको घर त एउटा पनि छैन, एउटा पनि माटोको घर रहेन, सबै खतम। यो कसैले भन्छ नदीको पानी आएर यस्तो भएको। र यहाँ हाम्रो साथी छन्, र साथीलाई फर्स्ट अफ अल साथीलाई नमस्ते, र अलिकति यसको बारेमा जानकारी दिनु त, कसरी के भयो तिम्रो हिसाबले, किन भन्दाखेरि तिमी यहाँको हो होइन, र हामीलाई जति जानकारी छ त्योभन्दा धेरै तिमीलाई छ। सो
म त अब बिहानतिर यस्तै 9:30 बजेतिर आएको थिएँ, नदी बढेको थियो, सर्लक सर्लक मान्छेहरूले दाउराहरू धरिरहेको थियो त्यो टाइममा। अनि त्यतिखेर त यति उ भएन। जब हामीहरू दोकानतिर गयौँ, एकछिन खडा हुँदाखेरि त यहाँ आएर हेर्दाखेरि यति यति पानी थियो। हामीहरू त घरतिर भाग्यौँ, चेलीबेटीहरूलाई बचाउन पऱ्यो, अब त्यतिखेर भन्न पऱ्यो भनेर हामीहरू भाग्दाखेरि जाँदा जाँदा यति यति पानी भयो, जसरी तसरी मतलब हातमा धरेर निकाल्यौँ। अब त्यतिखेर त यता त पुरै मान्छेहरू यतै यतै थिए, सबै नाउले, अब यहाँको मान्छेहरूसित नाउ थियो भनेर तिनवटा नाउले बचायो मान्छेहरूलाई, नभए त सबै सारसुतै खत्तम थियो। यहाँ घरहरू हेर्नु कस्तो कस्तो छ, यहाँ नजारा हेर्नु, देखेरै तपाईँलाई कस्तो लाग्छ हेर्नु। पक्काको घर नदीको किनारमा थियो भने चाहिँ यस्तो भयो।
हेर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो लाइफमा मैले किताबमा भेटेको थिएँ प्राकृतिक दुर्जोग, आज मैले रियल आफ्नो आँखाले देखेँ लाइभ प्राकृतिक दुर्जोगले यो रूप लिन सक्छ। हेर्न सक्नुहुन्छ, केही पनि छैन, केही पनि छैन, मान्छेको त झन् नामो निशान छैन। अहिले जहाँ उभिएको छु त्यहाँ पनि कतिटा गाई गोरु पुरिएको छ, त्यो मलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन। बस एउटा नराम्रो गन्ध एउटा आइरहेको छ, त्यो गाई गोरु यहाँ पुरेको गन्ध हो। र हेर्न सक्नुहुन्छ, यही हो नदी, यो नदी के दिखौ, दिखौ नदी हो।
दिखो नदी,
र हेर्न सक्नुहुन्छ त्यो पार ऊ हो नि नागाल्यान्ड,
नागाल्यान्ड होइन, कमल छापडी भन्छ, कमल छापडी।
कमल छापडी, हेर्न सक्नुहुन्छ। यो छ आजको नेपाली खुट्टीको परिस्थिति। कतिपय सामान आज हामीले यहाँको निड जसलाई खाँचो छ, हामी त्यो परिवार सबै परिवारलाई दिएर हामी जाने भनेर सोचेको छौँ। हेरौँ के हुन्छ। र हेर्न सक्नुहुन्छ यहाँ यति नै दाउरा छन्, यति नै गाछको कुन्दा छन्, जसलाई कति वर्ष अरे 10 वर्ष जलाए पनि सकिँदैन।
डिस्ट्रिक्टको मान्छेले पुरा शिवसागर डिस्ट्रिक्ट,
शिवसागर डिस्ट्रिक्टको मान्छेले 10 वर्ष जलाए पनि यहाँको दाउरा सकिँदैन, यति दाउरा छन् हेर्न सक्नुहुन्छ। र गाछको कुन्डा यति नै ठुल्ठुलो ठुल्ठुलो कुन्दा कहाँदेखि कसरी आयो सोच्नु होला। यति ठुल्ठुलो कुन्दा बगाएर ल्याएको छ यति स्पिडमा भनेपछि 12वटा
हात्ती आएको हुन्। 12 हात्तीमा 3टा हात्ती बचेका छन्, 2टा हात्तीको खुट्टा भाँचिएको छ पछाडिको चाहिँ।
र हेर्न सक्नुहुन्छ घरको हालत, जुन चाहिँ डुबो डुबो होइन, घर जुन चाहिँ खत्तम भए खत्तम भए सबै खत्तम। र जुन चाहिँ छन् त्यो घरको हालत पनि हेर्न सक्नुहुन्छ, यस्तो छ हालत। जुन चाहिँ घरमा मान्छे बस्ने एकदमै मतलब मान्छे बस्ने खालको छैन, एकैचोटि खत्तम।
यहाँसम्म पत्थर थियो, उता घरहरू थिए। कति घरहरू थिए, घरहरू छैन अहिले।
यो एउटा पत्थर हो, तर अहिले चाहिँ हेर्दा पत्थर होइन, पुरा नदी लागेको छ, हेर्न सक्नुहुन्छ। र जति पनि छन् सबै घर थिए, सबै खतम। घर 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 रहेन, केही पनि रहेन। र मात्र अहिले छ नेपाली खुट्टीमा पानी, हिलो र गाई गोरु मरेको गन्ध। र यसरी चाहिँ अहिले हामी रासन बाँड्दैछौँ। आरामसे, आरामसे, आरामसे यार, सबै सबै बाबु। अरे पानी बोतल, पानी बोतल काৰোবাক লাগিব? पानी, पानी, पानी बाँडिदिनु। लाइन लाग्नु, लाइन, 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 लाइन। भन्छ, सबै, सबै बाबा, सबै बाबा, सबै। सबै बाबा, सबै बाबा, सबै बाबा। ए, ৰ'ব, ৰ'ব, লাহে লাহে, লাহে লাহে, লাহে লাহে পৰিব। र यसरी नै मैले आजको भिडियो यहीँ समाप्त गर्दैछु र धेरै धेरै धन्यवाद हजुरहरूलाई मनदेखि, किन भन्दाखेरि हजुरहरूको माया, साथ, सपोर्ट र आशीर्वादले गर्दा जे जसो सके आज मैले र हामीले मिलेर सहयोग गऱ्यौँ। र आशा राख्छु हजुरहरूले आगामी दिनहरूमा पनि धेरै माया, साथ, सपोर्ट र सहयोग गर्नुहुन्छ भनेर। र आजको भिडियोमा बस यति नै। राम्रो लागे भिडियो लाइक, सेयर र एउटा मिठो कमेन्ट गरिदिनु होला र बेल आइकनलाई अन गर्नु नबिर्सिनु। बाई बाई, फेरि भेट हुन्छ नमरी बाँचे दैवले साँचे नयाँ भिडियोमा।